बाटोमा उहाँहरू कसरी चाहिँ क्रस गरिरहनु भएको छ भन्ने कुरा चाहिँ म यहाँ केही रिएक्सनहरू चाहिँ तल राख्नेछु। अनि त्यस पश्चात तपाईँहरूलाई म एक्सप्लोर गर्नेछु जुन चाहिँ माई खोला हो, माई मेला। नमस्ते, अलिकति तपाईँहरूको कुरा राखिदिनुहोस् है। कुन ठाउँबाट आउनु भएको छ? दमकबाट आउनुभयो अनि यहाँ सेवा गर्न आउनुभयो है। जुन साइडमा तपाईँहरूले देखिरहनु भएको छ यहाँ भित्र, जहाँ चाहिँ यो पुल युज गर्न नदिएर अहिले भित्रबाट चाहिँ उहाँले बाँसको पुलबाट चाहिँ उहाँहरूले यसरी चाहिँ बाटो बनाउनु भएको छ। यहाँ देख्दै हुन्छ तपाईँहरूले विशाल मेला लागिरहेको छ, माइमेनी मेला अथवा कन्काई मेला देखिरहनु भएको छ। यहाँ लगभग 1 लाख 2 लाख समथिङ व्यक्तिहरू चाहिँ यहाँ आएर उहाँहरू रमाइलो गरिरहनु भएको छ। यो चाहिँ एकदमै माघको 1 गते लाग्ने गर्दछ, जुन खेतको बिचमा लाग्ने गर्दछ। यो साइडमा लेफ्ट साइड एन्ड राइट साइडमा चाहिँ लाग्ने गर्दछ यो मेला। अलिकति जुम गरेर पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पिङ खेल्नेहरू पिङ खेलिराख्नु भएको छ भने यहाँ हरेक आफ्नो आफ्नो तरिकाले चाहिँ उहाँहरू कुनै रमाइलो गर्नको लागि मकर नुहाएर यहाँ भित्रभित्र लाखौँ व्यक्तिहरू चाहिँ यहाँ आएर उहाँहरू यसरी रमाइलो गरिरहनु भएको छ। यो साइडमा यतातिर जुन दमक साइड जान्छ यो बाटो आमसभा नै छ, एउटा आमसभा जस्तै होइन यहाँहरू। र यताभित्र अगाडि देखिरहनु भएको छ सेतो टावर जस्तो, जुन चाहिँ यो किराँती याक्थुङबाहरूको चाहिँ एउटा खिजोलुङ भन्ने एउटा माङहिम रहेछ, जहाँ चाहिँ एकदमै याक्थुङबाहरू विश्वभरिका याक्थुङबाहरू यहाँ भेलेर कखुवा तङनाम भन्ने एउटा उहाँको चाड रहेछ, जुन चाड चाहिँ मान्नुहुन्छ यहाँ भित्र। र पिङ खेल्नेहरू पिङ खेलिरहनु भएको छ भने आफ्नो तरिकाले एकदमै रमाइलो गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। यति ठुलो माई खोलामा कन्काई माई मेला लागिरहेको छ। नेपालको सबभन्दा पहिलो लामो पुलको मुनि मेला लाग्ने गर्दछ। विभिन्न समुदायका व्यक्तिहरू चाहिँ यहाँ आएर यहाँ उहाँहरू यहाँ मेला भर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ यहाँनिर होइन। हरेक किसिमको यहाँनिर चाहिँ भित्र व्यापारहरू चल्छ। यतातिर जुन यो पुलमा चाहिँ पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यो पुलमा चाहिँ एकदमै गाह्रो थियो जुन यात्रा गर्नको लागि एक साइडबाट अर्को साइडमा चाहिँ उहाँहरू चाहिँ एकदमै गाह्रो हुन्थ्यो यात्रीहरूलाई। तर अहिले कस्तो छ भने तपाईँहरूलाई यो क्षेत्रमा ट्राफिक नियन्त्रण उहाँहरूले एकदमै गर्नुभएको छ। एकदमै यहाँ एकदम सहज तरिकाले जुन काठमाडौँदेखि काँक्रेभिट्टा उहाँहरूको चाहिँ यात्रा भइरहेको अवस्था छ यहाँनिर, एकदमै सहज छ। जुन साइडमा तपाईँहरूले देखिरहनु भएको छ यहाँ भित्र, जहाँ चाहिँ यो पुल युज गर्न नदिएर अहिले भित्रबाट चाहिँ उहाँले बाँसको पुलबाट चाहिँ उहाँहरूले यसरी चाहिँ बाटो बनाउनु भएको छ। एकदम सहज पनि छ उहाँहरूको यहाँ अहिले यसरी पुल क्रस गरिरहनु भएको छ। व्यवस्थापन राम्रै छ भनौँ न। यहाँनिर चाहिँ एकदमै ठुलो पोखरी जस्तो देखिरहनु भएको छ, जुन पोखरी नभएर चाहिँ यो चाहिँ एउटा पानीको जुन एउटा खाल्डो हो, जुन बाटो बनाउँदाखेरि चाहिँ उहाँहरूले यसरी चाहिँ बनाउनु भएको यस्तो देखिन्छ जहाँ होइन, एकदम सहज पनि छ। उहाँहरूको म केही रिएक्सन पनि राख्नेछु। पल्लो बाटो र वल्लो बाटोमा उहाँहरू कसरी चाहिँ क्रस गरिरहनु भएको छ भन्ने कुरा चाहिँ म यहाँ केही रिएक्सनहरू चाहिँ तल राख्नेछु। एकदमै रमाइलो पनि देखिन्छ, एकदमै जोखिम पनि छ। यो पुलमा किन यसरी राखियो भन्दाखेरि चाहिँ अहिले जुन जति पनि यहाँ तीर्थयात्रीहरूलाई चाहिँ सजिलो होस् भनेर उहाँहरूले यहाँ चाहिँ यसरी गरिरहनु भएको हो, जसको लागि धेरै राम्रो हो। किनभने योभन्दा अगाडि चाहिँ यसरी चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुभएको थिएन, तर अहिले उहाँहरूको व्यवस्थापन एकदमै एक्सलेन्ट छ, जसमा चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यो साइड यति मनमोहक छ कि यो भित्र योभन्दा लगभग 5 किलो 6 मिटर अगाडि भित्ता देखिन्छ, जुन चाहिँ चुली यहाँदेखि लगभग 5 किलोमिटर माथि, त्यहाँमाथि दोमुखा छ, एउटा रिसोर्ट जस्तो होइन, जहाँ चाहिँ एकदमै पर्यटकीय क्षेत्र छ, रमाइलो छ। र म यहाँ भित्र गए पश्चात उहाँहरूको केही रिएक्सनहरू राख्नेछु यहाँनिर, म हेर्दै गर्नुलाई भिडियो। तपाईँले देखिरहनु भएको छ जुन साइडमा जहिले पनि यहाँ मेला लाग्दाखेरि चाहिँ यता साइडमा चाहिँ जुन बिर्तामोड साइडबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडमा चाहिँ खाली नै छ, खाली नै देख्नुहुन्छ तपाईँहरूले होइन। राइट साइडमा चाहिँ एकदमै उहाँहरूको चाहिँ मेला लागिरहेछ भने लेफ्ट साइडमा चाहिँ खाली नै छ। लेफ्ट साइडमा चाहिँ एकदम ठुलो यो लोसारको मेला लाग्ने गर्दछ। गुरुङ र तामाङ जातिको लेफ्ट साइडमा ठुलो मन्दिर रहेको छ। अहिले म जुन पुलको मुनिबाट चाहिँ बाटो उहाँले बनाउनु भएको रहेछ, जुन बाटोमा एकदमै मान्छेहरू चाहिँ यता र उता गरिरहनु भएको छ। पल्लो साइड र वल्लो साइड उहाँहरू हिँडिरहनु भएको छ। म के रिएक्सनहरू राख्नेछु यहाँनिर, उहाँहरूको कस्तो छ विचार र कस्तो भयो पोहोरको साल र अहिलेको सालमा चाहिँ के भयो भन्ने कुरा चाहिँ कतिको फरक रह्यो भन्ने कुरा चाहिँ म यहाँहरूलाई सोधेर उहाँ तपाईँको स्क्रिनमा चाहिँ एक्सप्लोर गर्नेछु। नमस्ते, पल्लो साइडबाट आउनुभयो तपाईँहरू, कस्तो छ पल्लो साइडमा?
यो साइडभन्दा बढी भिड छ पल्लो साइड।
एकदम भिड छ उतापट्टि चाहिँ। तपाईँहरूलाई कस्तो लागिरहेछ जुन अहिले पुल पहिला एकदमै भिड थियो नि त माथि, अहिले कतिको सहज भइरहेछ?
अहिलेको त अवस्था के भन्नु, भिडभाडको दिन त यस्तै हो।
ओके, जुन माथिल्लो पुलमा हुँदा राम्रो थियो कि यताबाट बाटो हुँदा राम्रो छ भइरहेछ अहिले तपाईँहरू?
तलैबाट हिँड्नु पऱ्यो त, अब माथि त गाडीहरू चाहिँ भिडभाड हुन्छ।
ज्यादा रिक्स। नमस्ते भाइहरू, एकछिन बोल्नु मिल्छ? नमस्ते, सुन्नुहोस् न, तपाईँहरू कताबाट आउँदै गर्नुभएको त?
हामी यता दुर्गापुर।
दुर्गापुर भनेपछि यता वारी जाँदै हुनुहुन्छ तपाईँहरू। कस्तो छ पल्लोपट्टि?
रमाइलो छ एकदम।
ओके, योभन्दा अगाडि आउनुभएको थियो तपाईँहरू यहाँ?
ए जुनै साल हो।
जुनै साल भनेपछि योभन्दा अगाडि साल र अहिलेको के फरक पाउनु भएको छ यहाँ?
अहिलेको चाहिँ भनेको यस्तो छ, अहिलेको भनेको अहिले यता आउँछ यो मेला, अनि पहिलेको भनेको पुरै उता जान्थ्यो, उता माथि जान्थ्यो।
अह हजुर, यस्तो माथि जान्थ्यो? ए अचम्म भएछ त अनि। भनेपछि यहाँ यो पुल थियो, यो बाटो थियो कि थिएन पहिला?
बाटो थियो, आउने बाटो चाहिँ थियो, तर त्यो बाटो यो चाहिँ पुरै थियो क्या।
हजुर, अहो, ए पुरै थियो।
पुरै
ए यहाँ पुल थिएन त्यहाँ?
पुल थियो, सबै थोक थियो। यताको आउने चाहिँ जाने चाहिँ पुरै उतासम्मै थियो क्या।
ओके
अहिले त्यता दोकान सोकान राख्न दिएन।
okay okay, thank you very much भाइहरूलाई है त, thank you. यो जुन पुलमा तपाईँले देखिरहनु भएको छ जुन साइडमा एकदमै यति प्याक हुन्थ्यो योभन्दा अगाडि, तर अहिले धेरै सहज भएको छ। ट्राफिक एकदमै म्यानेजमेन्ट गर्नुभएको छ, जुन कुरा गर्वको कुरा हो, किनभने योभन्दा अगाडि चाहिँ एकदमै गाह्रो थियो जुन ठाउँमा, तर अहिले एकदमै सहज यहाँनिर चाहिँ उहाँहरूको प्रतिक्रिया पनि आएको छ, सहज भइरहेछ भन्ने कुरा। यो बगरबाट पनि अहिले उहाँहरूले दुईवटा वेजहरू चाहिँ अपनाउनु भएको रहेछ, एउटा right ways and left ways. एकदमै सहज तरिकाले माथिबाट पनि एकदमै माथि लेफ्ट साइडबाट चाहिँ राइट साइडबाट उहाँहरू गइरहनु भएको छ भने लेफ्ट साइडबाट पनि यता आइरहनु भएको छ र जानेहरू पनि गइराख्नु भएको छ यहाँनिर। एकदम केही अगाडि म तपाईँहरूलाई यो जुन बाँसको पुलनिर चाहिँ एकदमै यात्रीहरू यताउता गरिरहनु भएको देखिरहनु भएको छ, जुन यात्रीहरूमाझ गएर म केही उहाँहरूको रिएक्सनहरू एक्सप्लोर गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। जहाँ यस्तो रहेको छ जुन पुल मुनि एकदमै जाम थियो सदा होइन पुलमाथि, अहिले चाहिँ केही नियन्त्रण गरेर चाहिँ सहजै देखिन्छ, तर पनि केही अहिले ट्राफिक जाम त्यहाँ देखिरहेको छ। यहाँ पूजा गरिरहनु भएको रहेछ, यो साइडहरूमा देखिरहनु भएको छ। म यहाँनिर चाहिँ कहाँ कहाँको चाहिँ भक्तजनहरू आउनुहुन्छ भनेर चाहिँ म सोध्दै पनि छु केही। ए नमस्ते, कुन ठाउँबाट आउनु भएको छ तपाईँहरू? शिवगञ्जबाट आउनुभयो अनि पूजाआजा गरिसक्नुभयो? ओके, thank you तपाईँहरूलाई। नमस्ते, अलिकति तपाईँहरूको कुरा राखिदिनुहोस् है, कुन ठाउँबाट आउनु भएको छ?
हामी दमकदेखि आएको।
दमकबाट आउनुभयो अनि यहाँ सेवा गर्न आउनुभयो है।
हजुर, यहाँ
कुन धर्मको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू चाहिँ? किराँत धर्म। अनि किराँत धर्मको त यता माथि छैन र?
होइन, यहाँ यसो अब आइहाल्दाखेरि भक्तपुर मेलामा आएको होइन।
ए ओके, तपाईँहरूलाई कस्तो महसुस भइरहेछ आजको मेलामा यहाँनिर?
आजको मेलामा रमाइलो भइरहेछ, तर साथीहरू हराएर अलिकति।
साथीहरू हराउनु भयो? ओके, जुन अहिले योभन्दा अगाडि आउनु भएको थियो यहाँनिर मेला भर्न?
पहिले अस्ति चाहिँ 2 गते चाहिँ आएको थियौँ होइन।
ओके, होइन यो सालभन्दा अगाडि।
ए आएको थियौँ, 2 गतेको दिन चाहिँ आएको थियौँ होइन, तर 1 गते आएको थियौँ।
ओके, तपाईँ यो आउनु हुँदाखेरि जुन पुलमा कस्तो शास्ति हुन्थ्यो योभन्दा अगाडि र अहिले के छ?
1 गते खै हामी अरू बेला 2 गते आउँदा यस्तो खासै भव्य चाहिँ लाग्दैन थियो, 1 गते चाहिँ अलिक भव्य नै हुँदो रहेछ।
ए आज फर्स्ट टाइम 1 गते भनेपछि। ओके, ओके ओके, आज चाहिँ अपर्च्युनिटी मिल्यो 1 गते आउनु तपाईँहरूलाई है।
अलिक भव्य नै हुँदो रहेछ होइन। 2 गते चाहिँ यति धेरै मान्छे हुँदैन, अलिक कमै हुन्छ। हजुर हजुर।
ओके ल, thank you very much तपाईँहरूलाई है त।